गरेर यहाँ मिक्स गर्ने यस्तो गरी है त।
बाबा हालिदिनु त तरकारी।
ल नानी, ल अब यो नानीलाई हामी खाना सुरु गऱ्यौँ। पहिला म यसको रस टेस्ट गर्छु कस्तो भएछ है। दोस्तीहरू, हाम्रो चाहिँ आज जाल खेलेर मारेको माछा यो चाहिँ सबै
गौँटा पनि जालमा परेछ।
कति कत्रो कत्रो ए के गर्ने खाने त अलिकति यता गौँटा पनि परेछ, हामीले चाहिँ टिपेर ल्यायो।
ए खानुपर्छ क्या।
यो आजको कमाइ
त्यो गोठाले होला ज्यालको गोटी झारेको। बिजनले साथै कुदी पर्ने थियो, यसले कुनै पछार्ने भनेर। किन माइनाथको औमा पनि होला यार, माइनाथको त्यो के अरे खोल्सामा।
के हो मुख नछाडौँ है सर। फेरि हामी चारजना गएको थियौँ माछा मार्नलाई जाल लिएर। माछा साछा मारेर लिएर आएर घरमा चाहिँ यो अहिले यसको केलाएर यसको पुरै भित्र सफा गरेर मेरो छोरा मिलनले सफा गरेर राखेको छ। अब यसलाई फ्राई गर्नको लागि रेडी भइसकेको छ। काँटाले यसरी पुरै मिक्स गरेर कलर जहाँ सबैतिर हुन्छ। आज हामी चारजना मिलेर दुईवटा जालमा अनि राति अलिक भर्खरै लिएर आउँदैछौँ हामी चाहिँ। अब यो माछालाई चाहिँ म फ्राई गरेर राख्छु बिहानको लागि। अब एकछिनमा चाहिँ यसलाई मजाले तेलमा फ्राई गर्ने हो। अनि यसलाई झिकेर राखेर भोलि फेरि यसमा कडी बनाएर मतलब रस लगाएर माछाको झोल खानुपर्छ। यो सर्दीको बेलामा चाहिँ एकदम आनन्द एकदम हुन्छ, गर्मी सर्दी निकाल्छ। ल है त, अब चाहिँ माछा रेडी अवस्थामा छ। तेल पुरै तातिएर बसेको छ। तेल चाहिँ मैले धेरै राखेको छैन, माछा चाहिँ अब धेरै नहालिकन ठिक्क ठिक्क गरी हाल्ने। यहाँ माछालाई धेरै राख्नु पनि हुँदैन, यस्तो गरी सर्लक सर्लक यहाँ राखेर यसरी हाल्ने हो। यसरी यसरी धेरै पनि नराख्ने, लगभग दुईचोटि भए चाहिँ माछा फ्राई हुने गरी। तेलमा धेरै तेल पनि नराखिकन। फाइनली माछा चाहिँ लगभग लगभग एक पाटो मैले फर्काइसकेको छु है। मजाले फ्राई हुँदैछ, मजाले पड्किँदै पड्किँदै आधा माछा चाहिँ पाक्न सक्नुहुन्छ। यो चाहिँ अब जता लगे पनि यो माछा चाहिँ टुक्रा हुँदैन है, जस्ता तस्तै हुन्छ। यो चाहिँ धेरै जस्तो कालो कालो देखेको चाहिँ हिले भन्छ, हिले माछा भन्छ हामी हाम्रोतिर। कसै कसैले अब यसलाई अरू पनि जातले चिन्नुहुन्छ होला। अनि यसलाई चाहिँ हामी खस्रे माछा भन्छौँ, अनि यसलाई बुदुना भन्छौँ हामी। यसलाई कालो कालो हुन्छ, अलिक तितो तितो हुन्छ यो माछा चाहिँ, धेरै खायो भने। कहिलेकाहीँ खाँदा चाहिँ त्यस्तो हुँदैन। अहिले मैले एक लट चाहिँ झिकिसकेको छु है, यहाँ राखेँ। अब यो एक लट हाल्नु बाँकी छ, यसलाई पनि अब म यसरी फेरि यहाँ यसरी हालिदिन्छु। चाहिँ अर्को लट सुरु भएको छ, यो त पाकेर यतापट्टि भएर अब यता फ्राई हुँदैछ। त्यो हाम्रो चाहिँ आज माछा फ्राई हुँदैछ, लोकल माछा गाउँघरतिरको। हाम्रो चाहिँ यहाँ दाईहरूसँग म पनि गएको थिएँ जाल खेल्नलाई। अनि यहाँ पनि यो चाहिँ फ्राई गरेर राखेको छ यो चाहिँ होइन। अब यो अरू पनि फ्राई हुँदैछ। अनि यसपछि मरमसला लगाएर मजाले यसमा चाहिँ माछा करी बनाउने हो। माछा करी, माछाको रस लगाएर यो साथीहरू फाइनली माछा चाहिँ तारिसकेको छ है, पुरै पाकिसक्यो माछा यतातिरको। कराईमा धेरै जस्तो देखिन्छ तर धेरै चाहिँ छैन। कुल मिलाएर यता र यता गर्दा लगभग आधी केजी जति होला। ल यसलाई चाहिँ म अब तेलबाट निकाल्छु।
त्यो हल्का तेल चाहिँ यहाँ कस्तो हराएर जस्तो माछा छ त्यस्तै बस्छ। लोकल माछा हो, एकदमै टेस्टी हुन्छ यो माछा चाहिँ। बास्ना पनि मक्क यस्तो बवाल आएको छ है त साथीहरू। फाइनली यो तेलमा चाहिँ मसला टमाटरहरू हाल्ने, माछा चट्ट रेडी अवस्थामा छ फ्राईको लागि। ल अब यसमा टमाटर हालिदिने, मसला मिक्स मसला पनि हालिदिने यहाँ होइन। अब ल साथीहरू यहाँ चाहिँ अब म बेसार हाल्दैछु यहाँ। यसको लागि आफूले आवश्यकता अनुसार हाल्नुपर्ने हुन्छ। साथीहरू यो ग्रेभी बनेर चाहिँ पुरा रेडी भएको छ है, पुरै मक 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 बास्ना आएको छ होइन। अब यो टमाटर समाटर सब गलिसक्यो। अब चाहिँ माछालाई यहाँ हालेर फ्राई, माछालाई मसलामा मिक्स गर्न बाँकी हो। अब यसलाई लगेर यहाँ मिक्स गर्ने यस्तो गरी ल हेर्न सक्नुहुन्छ। यसलाई हल्का मिक्स मात्रै गराउने हो। अनि यसको भुटेको झिक्ने, यसलाई राम्रोसँग मसलामा मिक्स होस्, अनि चाहिँ दामी हुन्छ। पुरै बसाइराख्यो मक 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 भएर। यसको बास्ना चाहिँ यस्तो बवाल भएको छ नि अहिले। ल पुरै ग्रेभीमा परिणत भइसक्यो यसलाई माछालाई। अब चाहिँ यो माछा झिकेर म फेरि यो बटुकामा थालमा राखेर त्यति छुट्टै भुटेको मानिन्छ यसलाई। अनि अरूमा चाहिँ ग्रेभी बनाउने अब अरूमा। ल अब यति चाहिँ झिक्नु पऱ्यो। ल यति झिकेर यतिमा चाहिँ अब सरर रस लगाइदिने हो गाइजहरू। फाइनली रस लगाइसकेँ। कडी बनाउनु यसको झोल यति थोरै, धेरै होइन, हामी धेरै परिवार पनि छैनौँ आज। अनि अब एकछिनमा हामी खान्छौँ। ल त्यही हो। एउटा तातातै ट्राई हानिदिन्छु यसलाई, कस्तो हुने रहेछ है त। खतरा बबालै भएछ गाइजहरू। यहाँ उम्लिन लागिसक्यो। अब माछाको झोल उम्लिसकेको छ। अब हामी खाना पस्किँदैछौँ। अब यहाँ खाना पस्किँदैछ। अब खाना खाने टक्क एकछिनमा।
यहाँ हेर न दिदीलाई।
फाइनली भाग लाउँदैछु म चाहिँ बटुकोमा।
बाबा मलाई भुटेको है।
ल भुटेको पनि हुन्छ, नभुटेको पनि हुन्छ।
फेरि आयो, म पनि यहाँ बस्छु ल। म पनि बस्छु। मैले अर्को लिएर आउँछु बस्नलाई।
हामी चाहिँ 5 जना छौँ आज। अब फाइनली हामीले चाहिँ भाग साग लगाइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ है सर।
कुन हो यो हो?
ल है त, ल नानी, ल अब यो नानीलाई दिन्छु म, सानो नानीको भाग चाहिँ यो हो।
बाबा हालिदिनु त तरकारी।
ए ल ल ल ल भुटुवा पनि खानु भने होइन, भुटेको पनि हालिदिन्छु। ल ल आऊ ल ल अब हामी चाहिँ खाना रेडी भयौँ। खाना रेडी भएर बसिरहेको छ। खाना सुरु भयो। यहाँ नानीहरू खाँदैछन् है। यहाँ उता हाम्रो बुढी। हामी खाना सुरु गऱ्यौँ। पहिला म यसको रस टेस्ट गर्छु कस्तो भएछ। दामी छ दामी, ल चट्टै रहेछ। लोकल भालेको झोल खाँदा खाँदा अब चाहिँ हामी माछातिर आइपुग्यो। अब भात खाँदैछु। उता मेरो छोरा मिलन छ, खाँदैछ ऊ पनि।
म यता खाना सुरु गरिसकेँ। यहाँ झोलसोल लगाउने यसरी मुछेर झ्याप झ्याप खानु यसरी। यो चाहिँ खस्रे माछा है, ठुलो माछा है, थोरै थोरै छ तर स्वादिलो छ। अनि यो चाहिँ हिले हो, फ्राई गरेको माछा, काँडा साँडा हुँदैन, मिठो हुन्छ हाम्रो यताको लोकल माछा। रस यसरी लगाउने हो, मुस्दै खाँदा झ्याम झ्याम त्यसलाई त है त। गाइजहरू कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। हजुरहरू पनि अब लोकल माछा ल्याएर यसरी नि
भरिहाल्यो।
खानु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, टेक केयर।